नमस्कार, म कृष्ण सुवेदी। आज मैले 250 लोकल कुखुरा हालेको छु र ल्याएर गोलकुच पानी दिएर त्यसैको साथै यो चल्ला आएको कार्टनलाई मैले काटेर चारो त्यसैमा हालिदिएको छु र अलिअलि भुइँमा छरिदिएको छु। र यो कुखुराहरू भनेको 45 ग्राम जतिको वेट रहेछ। यतिको लोकल कुखुरा राम्रो हो। अनि अब यो लोकल कुखुरालाई आज भरे रातिदेखि दबाईहरू खुवाउनु पर्छ। अब यो लोकल कुखुराहरू ब्रोइलर जस्तो भट्टै त बढ्दैनन्, अब 5 महिना जस्तो त लागिहाल्छ 2-2.5 किलो हुन। अब यसलाई राम्रोसँग स्याहार गऱ्यो भने हुन्छ, विदेश जानुपर्छ भन्ने छैन। अब ब्रोइलर पनि पालियो पहिले धेरै, ब्रोइलरमा अब कहिले नाफा कहिले घाटा यस्तै भइराख्ने भयो। अनि भइराखेको कारण अब के गर्ने त भनेर अब त्यत्तिकै बस्न पनि नराम्रो, त्यसैले कुखुरा हालेर हेरेको लोकल। अब कतिको के हुन्छ भन्ने चाहिँ अब अनुभव चाहिँ लोकलमा त्यति छैन होइन, त्यही पनि अब गरौँ न त भनेर गर्न थालेको। अब हेर्दै जाउँ कस्तो हुन्छ। अब मार्केट चाहिँ अलिक छैन नै यसको, अब आफैले खोज्नुपर्ने हुन्छ। मार्केट अब खोज्न अलिक गाह्रो पनि छ। अब खोज्नुपर्छ, अब गर्नुपर्छ नि, अब दोकान दोकान गएर गेस्ट हाउसहरू गएर सोध्दै आउँदै गर्नुपर्छ। अब एउटा कुखुरा खल्चाङ खल्चाङ गर्दो रहेछ, खुट्टा सायद त्यसको चेपेको थियो क्यार अघि। अब यस्तै हो। अब यो कुखुराहरूलाई बेला बेलामा चलाइ पनि राख्नुपर्छ, अब एकै ठाउँ बस्न दिनु हुँदैन होइन। अब यसलाई एक हप्ता जति चाहिँ राम्ररी स्याहार गऱ्यो भने राम्रो हुन्छ, मेहनतको फल मिठो हुन्छ भन्छन्। अब त्यस्तै गरी अब हेर्दै जाउँ अब कतिको हुन्छ होइन। अब यो मैले 4वटा बत्ती बालेको थिएँ। अब बिहान मेरो 2 बजे नै कुखुरा आइपुगेको थियो, त्यसैले अब बिहानको मौसम अलिक चिसो भएकोले यो 60 वाट 100 वाटको बल्बहरू 4वटा बालिदिएको थिएँ। अब बालिदिएको थिएँ। अब अहिले दिउँसो त बाल्नु पर्दैन होइन। अब यसलाई अब फेरि बेलुका अलिक पानी पऱ्यो ओऱ्यो भने, चिसो भयो भने बाल्नको लागि मात्र मैले राखेको, नत्र अहिले बाल्न त त्यति जरुरत छैन। अनि अब यो मैले ब्रोइलरको शक्ति भन्ने चारो जिरोको ल्याएर दिइरहेको छु। अब एक महिना जस्तो चाहिँ चारै दिनुपर्छ। अनि अलिक ठुला भएपछि, अरू खान सक्ने भएपछि घरकै मकैलाई पिठो बनाएर अनि त्यसैलाई दिनुपर्छ। त्यस्तै यदि त दिनुपर्छ। अनि अब त्यति ब्रोइलरको अनुपातमा चाहिँ यो धेरै सजिलो रहेछ हुर्काउन पनि जस्तो लाग्यो हेर्दै। ब्रोइलरलाई हो भने त मेहनत धेरै गर्नुपर्ने। अनि अब यो चारो पनि ब्रोइलरले चाहिँ अब निकै खाने कि, अब हालिन नसक्दा खाइसक्थ्यो। अब यसले चाहिँ अलिक मजाले खाँदैन रहेछ, सायद 15-20 ग्राम खान्छ होला एक दिनमा। एक दिनमा त 12 घन्टामा 15-20 ग्राम मात्र खान्छ जस्तो लाग्यो। अब मैले 2 मुठी 3 मुठी चारो राखिदिएको, भुइँमा फ्यालिदिएको थिएँ यो पत्रिकामाथि र यो दुईवटा कार्टुनमाथि मजाले।
अलिअलि गर्दै खाँदो रहेछ। अलिअलि अब भर्खर ल्याएको
बेल आइकनलाई पनि दबाइदिनुहोस् ताकि मेरो भिडियो जब म अपलोड गर्छु तपाईँहरू सामु आओस्। यस्तै अब रोचक रोचक भिडियोहरू पनि म बनाइराख्ने छु। अब म 2 दिन 3 दिन भ्याक्सिन हान्दा ओर्दा यसका कुरा महत्त्वपूर्ण कुराहरूलाई लिएर आउनेछु। अब एउटा कुखुरा निदाए जस्तो गर्दैछ। अब यो त्यति धेरै त एक्सपिरियन्स छैन मलाई लोकलमा, अब त्यही पनि अब अनुभव बिस्तारै खुट्टा खल्चाङ भएको रहेछ, त्यही भएर रहेछ बटुल्नुपर्छ। ब्रोइलरमा पनि जानेको त कहाँ थियो र, अब बिस्तारै बिस्तारै सिक्दै आइयो। अब लोकलमा पनि सिक्दै आइन्छ भन्ने आश छ। अब हेरौँ, धेरै भिडियो हेरियो, मैले पनि धेरै भिडियो हेरेँ लोकलको बारेमा, तर पालेको चाहिँ थिइनँ। अब पाल्न सुरु गरेँ।
अब कतिको हुन्छ त्यो चाहिँ थाहा छैन। अब मर्न पनि मर्दैन त्यति भनेको सुनेको थिएँ, तर मेरो चाहिँ आउँदै चारवटा अपाङ्ग आएछ अनि एउटा चाहिँ चेपिएर मरेको थियो। चारवटा चाहिँ अलिक अपाङ्गै भयो, त्यसले चाहिँ अलिकति घाटै लगायो जस्तो तपाईँको बोनस पनि अब दुई तिनवटा त दिएको थियो। अब त्यो सकियो, उल्टै पो माइनसमा पो गइसकेको छ भन्नुपर्छ हौ। अब हेरौँ, ए अब राम्रो भइदियो भने त त्यति केही असर गर्दैन त्यसले, दुई तिनवटा मर्दैमा। अब त्यति राम्रो भइदिएन भने चाहिँ गाह्रै हुन्छ। अब यो गर्मीको सिजन हो, अब त्यही माथि अब दसैँको लागि भनेरै मैले हालेको। अब आज वैशाख 24 गते भयो, अब दसैँको लागि निकालिन्छ होला। 5 महिनासम्म भयो भने पालेर दसैँमै निकाल्नु पर्ला, त्यतिखेर अलिकति मार्केट पनि हुन्छ अनि बेच्न पनि सजिलो आफैलाई। अनि अब यस्तै हो। अब ऊ यता त्यतापट्टिको साइडमा खाली रहेछ, यता पुरा अलिकति ठाउँ स्पेस बढी नै दिएको छु मैले। 64 स्क्वायर फुटको ठाउँ बनाएको। अब गर्मी पनि छ यता तराईतिर, अब त्यसैको कारण मैले अलिकति ठुलै बनाइदिएको, खेलेरै अटुन्न भनेर। अब एउटा भ्याक्सिनसम्म सायद अट्छन् पनि होला, अनि त्यसपछि बढाउँदै अब साइज अनुसार कतिको वृद्धि हुन्छ यिनीहरूमा, त्यसैले बढाउँदै जानुपर्छ। मैले चाहिँ अब यसरी नै गरेको छु। अब यो पहिले ब्रोइलरको खोर थियो होइन, अब यसरी अब यहाँ मैले अहिले यसो गरेर यहाँनिर लिपलाप गरेर हालेको हो। अब खोर खाली राख्न पनि मनले मानेन, गर्दै आएको काम हो, के गर्नु भन्ने भयो र हालेँ। मैले चाहिँ अब गर्मीको नियन्त्रणको लागि अलिअलि यसरी मुनिबाट खर लगाएर बनाएको छु होइन। ब्रोइलर धेरै मर्ने भएकोले पहिले त्यसो गरेको थिएँ। अब यो त लोकल हो, अब यो त 5 5.5 फुटदेखि 6 फुटको होला। अब यो त सिधै यहाँ माथि नै पो चढ्छ जस्तो छ। लोकल भनेको हुरुहुरी उड्छन्, अब चढ्छ पनि होला। हेर्दै जाउँ के गर्दो रहेछ, बिस्तारै बिस्तारै हुन्छ नि। अब यहाँ धेरै झुम्मेछ, अलिअलि अब धपाउँदै गर्नुपर्छ। अब अरू भिडियोहरू पनि म चाँडै लिएर आउनेछु, तपाईँहरूले हेरिदिनु होला, लाइक गरिदिनु होला, कमेन्ट गरिदिनु होला, सेयर गरिदिनु होला र मेरो च्यानललाई प्लिज प्लिज सब्सक्राइब गरिदिनु होला। यति भन्दै मेरो भिडियोलाई आज यहीँ अन्त्य गर्दछु। फेरि पनि अर्को भिडियो लिएर आउने नै छु।